NepalNews.com. News from Nepal as it happens.
सरकारले काठमाडौँ उपत्यकाबाट 3 पाङ्ग्रे ग्यास टेम्पो हटाउने भनेर गरेको निर्णयको विरोधमा यही कार्तिक 19 गते नेपाल राष्ट्रिय यातायात सर्वोच्च महासंघ लगायत ग्यास टेम्पो सम्बद्ध व्यवसायीहरूले उपत्यका बन्दको घोषणा गरेका छन्। ग्यास टेम्पो व्यवसायीहरूले सरकारले ग्यास टेम्पो हटाउने निर्णय गरेकोदेखि नै विरोध गर्दै आइरहेका छन्। यसअघि पनि उनीहरूले विभिन्न विरोधका कार्यक्रमहरू गरेका थिए। आज उनीहरूले काठमाडौँको रत्न पार्कमा आधा घण्टा ग्यास टेम्पोहरू रोकी हातमा मैनबत्ती बालेर विरोध गर्दै उपत्यका बन्दको घोषणा गरेका हुन्। सो विरोध कार्यक्रममा नेपाल राष्ट्रिय यातायात सर्वोच्च महासंघका अध्यक्ष विष्णु शिवाकोटीले सम्बोधन गर्नुभएको थियो।
पार्टीपन्थी र पार्टीहरूका भातृ संगठनहरूलाई हामी निवेदन गर्छौं, देशभरका व्यवसाय र मजदुरहरूले निवेदन गर्छौं कि आज व्यवसाय र मजदुरहरू आज यो यातायात मन्त्रीको बुटमा तिर्सिएका छन्, कुल्चिएका छन्, सम्पत्ति समाप्त पारेको छ। यसको विरुद्ध सम्पूर्ण शक्तिले हामीलाई साथ दिएर आगामी उपत्यका बन्द 19 गतेको उपत्यका बन्दमा यसमा राजनीतिकरण नगरिकन पेसा व्यवसाय र नागरिकको सम्पत्ति संरक्षणको लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीलाई सहयोग पुर्याएर यो कालो निर्णय फिर्ता गराउनको लागि सम्पूर्ण रूपले दबाव सृजना गरोस्। सम्पूर्ण दलहरूलाई म यसै मञ्चबाट हार्दिक अनुरोध गर्दछु।
Bureau report, nepalnews.com।
NepalNews.com. News from Nepal as it happens.